आएँ होइन, काम गर्न आएँ त्यो घरमा। अनि पहिला घरमा 2.5 महिना 18 दिन काम गरेँ। अनि हात यस्तै भइरहेको थियो, योभन्दा बढी अहिले त ठिक्क अलिक कम भएको छ। अनि योभन्दा पनि बढी घाउ थियो, त्यति घाउ हुँदा हुँदा पनि म काम गरिराखेँ, काम गरेँ, काम 2 महिना 18 दिनसम्म काम गरेँ। खाना पनि नपाउने, 5-6 दिनको फ्रिजमा राखेको भात दिन्थ्यो, त्यो पनि भोक लाग्दा नदिने, 2-3 बजेतिर दिने, यहाँको 2-3 बजेतिर खाना दिने, त्यही खाएर अलिअलि खाएर भए म काम गरेँ। 2 महिनाको सेलरी दियो, 18 दिनको मेरो सेलरी पनि दिएन। अनि आएर अफिसमा म 15 दिन अफिसमा बसेँ। 15 दिन अफिसमा बसी बसी अनि अर्को घरमा लग्यो। त्यो घरमा पनि 1-2 महिनासम्म ठिकै भयो, ठिकै गऱ्यो काममा, खाना त्यहाँ चाहिँ खाना दिने काम गरेँ। अनि खाना दिने गर्ने ठिकै भयो। अनि पछि पछिदेखि त्यो छोरो चाहिँ मानसिक रे भनेर भन्थ्यो, के थाहा के हो कुनि, के के खाने मातेर जस्तो हुने, पिट अनि हप्की दप्की गर्ने, पिट्न खोज्ने गऱ्यो। अनि 2-3 महिना हुँदासम्म। अनि पछि अस्ति 3 महिना पुग्नु लाग्यो। अनि मलाई यस्तो घिर्चोमा पनि, घिर्चोमा यस्तो गरेर अठ्याएर उ गरेर बाहिर मेरो त्यो खोइ भनेर त्यत्तिकै उ गर्यो, आरोप लाएर आखिर केही पनि रहन्छ त्यो मेरो का फालिस भनेर आरोप लायो। अनि पिट्यो मलाई 2 थप्पड पनि, यस्तो ढाडमा पनि 2 थप्पड मलाई पिट्या हो, नपिट्या होइन, पिटेको हो। उसको आङ चाहिँ पनि देखिरहेको छ। अनि घिर्चोमा अठ्याएको पनि उ गर्यो। अनि अस्ति पनि लात्ताले हान्न खोज्ने, अनि उ गर्ने गरेपछि अनि मलाई भगाएर अफिस ल्याइदियो। अफिस ल्याएर पनि अनि अफिसमा पनि किन आएको, 2-3 महिना काम गर्ने, काम गर्नेको अल्छीले आएको भनेर यहाँ पनि अफिसमा पनि कराउँछ। अनि यस्तो यस्तो भइराखेको छ मलाई। अनि अहिले अफिसमा ल्याएको 3 दिन भयो। अनि मोबाइल पनि खोसेर लगेर बल्ल आज अनि दिएको, आज दिएर फेरि अहिले लान्छु भने भयो। यति। पहिलाको घरमा पनि 2 महिना 18 दिन काम गरेको, 18 दिन काम गरेको त्यतिकै भोक भोकै कति दुःख गरेर रोइरोइकन गाली गरे, रिसमारे गाली गरे गरे गर्ने, खाना नदिने गरेको, पैसा दिएन।
बाँदर जस्तै नि माथि हर्के दाजु जस्तो बामपुड्की। अलि त ड्याक्सले चाहिँ के छाने छाने।
त्यही 2 महिना दिएन। पहिलाको काम घरमा काम गरेको पनि अहिले पहिला अहिले दोस्रो घरमा काम गरेको पनि 3 महिना काम गरेको, 26 तारिकमा महिना पुग्ने, अघिल्लो दिन महिना काम गरेको महिना पुग्नुभन्दा अघिल्लो दिन अनि छोरी चाहिँ घरमा ल्याइदियो।
जाओस् राणाराणीहरू के गर्नु आउँदैन जातहरू होइन। जाओस् म त त्यहाँ त कमेन्ट पनि पो गरेको छुइनँ। तातो नछान।
अनि भोलिपल्ट 26 तारिकमा अफिस पुर्याइदियो। अनि 1 महिना 2-3 महिना पुरा पुगेको, 2 महिनाको चाहिँ सेलरी दियो, एक
तर रन्डी त गनाउँदै हिँड्दा ठिक्क हुन्छ अनि के गर्नु।
महिनाको पैसा सेलरी दिएको छैन, मेरो दिएको छैन कि महिना 12-13 दिन मात्रै काम गरे भनेर भनिराखेको छ होइन।
त्यो गनाउनु भन्दाखेरि फेरि रोशन आएको छ अरे भन्दै थियो, अब फेरि त्यहीसँग लागेको होला नि कि छोडिसक्यो अरे।
मैले त्यत्रो दुःख गरेर काम गरेको, त्यो छोरो अहिले अनि फोन गर्ने यस्तोले उस्तोले भनी धेरै धम्क्याउने, धेरै नै यातना दिने, डराई डराई काम गर्न पर्ने, फोन गरे गरे गर्ने, यस्तोले उस्तोले भन्ने होइन, मलाई धेरै यातना दिने अनि पिटकुट गर्ने गरेर त्यसरी काम गरेको।
केटीले छोडेर हुन्छ अनि कहाँतिर छ अरे त नि, आजभोलि सुन्दैन। अरे त्यो गतियारा नि राम्रो अनुहार भएर के गर्नु, गनाउँदै हिँड्दा ठिक्क हुन्छ।
एक महिनाको पैसै दिएको छैन, एक महिनाको चाहिँ सेलरी दिएको छैन, महिना पुगेको छैन अरे भनेर। महिना पुगेर पनि
उसको आमाको नाक नराखेको नि, उसको आमा त्यस्तो गनाउँछ भनेर अनि
कति दिन पछि पैसा दिएको। अनि त्यो कति दिनको महिना पुगेर पनि कति दिन काम गरेको महिना पुगेर कति दिनपछि पैसा दिएको।
त अनि
अनि त्यही कुरा त्यही हिसाब गरेको होला।
गनाउनु भन्दाखेरि त गएको राम्रै हो, तर खै पनि त हो के हो।
मेरो काम गरेको त महिना पुगेको, अनि महिना पुगेको छैन भनिरहेको छ, के के भनिरहेको छ। सेलरी दिएकै छैन। अब खै दिन्छ पछि दिन्छ, अरू घरमा काममा गएपछि भनेर भनिरहेको छ।
म त हेर्दिनँ है जाठाजाठीहरू किन सिकिन।
अनि मलाई छैन पैसा, एक रुपियाँ पैसा पनि छैन मसँग गरेँ। अनि पैसा पनि छैन, दबाई किन्ने हात यस्तो भइरहेको छ, दबाई किन्ने पैसा पनि छैन, उनीहरूले दबाई पनि ल्याइदिँदैन, साह्रै गाह्रो भइरहेछ।
लाजै पर्दैन।
मेरो दुई घरको काम गरेको, त्यत्रो काम गरेको, कति धेरै काम, एकछिन रेस्ट गर्न नपाउने, बिहान 7
काउछेले भनेको हिजो कि कहिले उकालो जाँदै थियो भन्दै थियो।
बजेदेखि 10 बजेसम्म काम गरेको, पैसा एक महिनाको पैसा महिना पुगेको छैन भनेको छ, के भनेर चाहिँ राखेको छ, दिइरहेकै छैन पैसा पनि।
के गर्छ
हात यस्तो भइरहेको छ, साह्रै गाह्रो भइरहेको छ, दबाई पनि छैन।
के अरे सुषमाको भाइ चाहिँ, सासु सुषमाको भाइ भुँडे चाहिँ कहाँ छ?
नानी, म यहाँ मिडियासँग छु अहिले अफिसमा होइन, हाम्रो यहाँ अफिसमा छु म अहिले हेटौँडामा हेर्नु त। अनि म यहाँ अफिसमा छु। अनि अहिले म तपाईँकै विषयकोमा चाहिँ म यहाँ सरहरूसँग मैले कुरा राख्दैछु। सर बोल्नुहुन्छ?
अहिले ठिकै छ।
यहाँ बोल्नुहोस् त तपाईँ।
हेलो,
अहिले फेरि खोज्छ
हेलो, अहिले कहाँ हुनुहुन्छ तपाईँ? अहिले कहाँ हुनुहुन्छ? अफिसमा भनेको तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ? तपाईँलाई के बन्धक बनाइएको हो?
समय त्यहीँ सुनिरहेको छ।
अब खै के भन्नु यहाँ।
अफिसमा ल्याएर राखेको छ। अब चाबी लाएर हिँड्छ मोबाइल।
सुनिरहेको छ,
अनि हिजो अस्ति 2-3 दिन राखेर अस्ति दिएको थियो, फेरि हिजो मोबाइल लग्यो।
मोबाइल लगिदिन्छ
अनि अहिले एकैछिन फोन गर्नु भनेर दिएको, अनि अहिले फेरि लाने भनेर भने यहीँ छ ऊ त्यो एजेन्टमा।
नेपाली नै हो कि नेपाली नै हो कि त्यहीँको मान्छे विदेशीले हो?
हजुर हजुर।
ए, त्यो चाहिँ बन्धक बनाएको चाहिँ नेपालीले हो कि विदेशीले हो? त्यहीँको मान्छेले?
अब एजेन्टहरू नेपाली पनि छ, अनि श्रीलङ्काको पनि छ, कुवेतीहरू पनि छ, सबै छ।
ए, नेपाली एजेन्टले नै तपाईँलाई यस्तो बनाएको हो, कोठामा राखेको हो, बन्धक बनाएर?
मेन चाहिँ कुवेती नै छ यहाँको मेन, त्यो यहाँको बाबाहरू त्यो मेन चाहिँ एजेन्टहरू चाहिँ। अनि नेपाली पनि हो, नेपाली पनि छ, लेडिज नेपाली पनि छ, यस पनि हुनुहुन्छ। अनि त्यहाँबाट श्रीलङ्काको पनि छ एजेन्टहरू, सबै छ कुवेतीहरू।
नेपालीहरूले तपाईँलाई त्यहाँबाट उद्धार गर्न खोजेको छैन? तपाईँले तपाईँको आफ्नो कुरा गरेको छैन, गर्नुभएको छैन?
हजुर।
ए,
भनेको मोबाइल खोइ लगेर लग्छ। अब फेरि अस्ति आउने साथै, अस्ति यहाँ अफिसमा ल्याउने साथै मोबाइल लगेको, फोन गर्न नपाइकन, कुरा गर्न नपाइकन मोबाइल लग्यो। अनि बल्ल बल्ल भन्दा भन्दा 2-3 दिनमा, 3 दिनमा अनि मोबाइल दिएको थियो। अनि फेरि हिजो लग्यो।
तपाईँलाई कुटपिट पनि हुन्छ?
अहिले फेरि लाने भने यहीँ बसिरहनु भएको त्यो श्रीलङ्काको एजेन्ट, श्रीलङ्काको पनि हुनुहुन्छ।
त्यो त्यो बन्द गरेर
यहाँनिर 4जना छौँ हामी। अनि एकछिन कल गरेर फ्यामिलीहरूलाई भने अनि फेरि लान्छ मोबाइल
तपाईँलाई कुटपिट पनि हुन्छ?
लाने। त्यो घरमा चाहिँ पिट्या त्यो घरमा काम।
तपाईँ चाहिँ नेपाल आउन चाहनुहुन्छ अहिले?
हजुर।
तपाईँ नेपालमा आउन चाहने हो?
अब मेरो घाउहरू पनि छ, यस्तो हातमा घाउ पनि भएको, यो घाउको कारणले अब अरू घरमा पनि लाँदैन होला। दुई तिनवटा घर, तिनवटा घर भइसक्यो चेन्ज गरेको, चेन्ज गरेर काम गरेको। जुन घरमा पनि त्यस्तै, पहिला फर्स्ट घरमा पनि अब खाना नै नपाउने, धेरै टर्चर, धेरै मानसिक यातना दिने, धेरै टर्चर गर्ने गरेर 2 महिना 18 दिन काम गरेँ। 2 महिनाको सेलरी थियो, 18 दिनको सेलरी पनि दिएन। अनि त्यहाँ फेरि दोस्रो घरमा लग्यो, 15 दिन अफिस बसेर अनि दोस्रो घरमा अर्को घरमा लग्यो। त्यो घरमा पनि 2 महिनासम्म त राम्रै ठिकै भइरहेको थियो, खानासाना त पाउने, त्यस्तो खानाहरूको त थिएन। अब काम त गर्नु परिहाल्यो, काम गर्न आएपछि काम त थुप्रै हुन्थ्यो। अनि त्यहाँबाट त्यो छोरो चाहिँ खोइ मानसिक जस्तो रहेछ। अनि पिटिया दुईचोटिसम्म पिटेको मैले सहेरै काम गरिरहेको थियो। मैले होस् अब दुःख गर्न आयो, अब रहने होइन बाध्यताले आयो, अब दुःखै गर्छु।
त्यो घरहरू पनि
अब त्यसले पनि सरी भन्यो, हिर्कायो, दुई थप्पड हिर्कायो, सरी भन्यो। अब पछिबाट यो के के त्यो न्यु बारेर अनि त्यतिकै त्यो आरोप लाएर अन्त यस्तो घिच्छ, यस्तो घिच्याएर बाहिर लग्यो। मेरो त्यो सामान यता फाले जस्तै डस्टबिन भरेर आखिर उसले पनि देखेर देखा उसले नै फाल भनेर फालेको, त्यतिकै आरोप लाएर उ गर्यो। अनि त्यस्तो गरेर गर्दा मैले सर बसिरहेको थिएँ। अनि पछि पनि अस्ति पनि अनि त्यहाँबाट पिट्न खोजेर उ गरेको थियो। अनि उसको दाजुभाइहरूले आम्चोहरूले सबैले छेकेर अनि उ गरेर लुकाएर अनि यता अफिस ल्याइदियो। अनि अफिस ल्याए पनि यस्तै, अब खोइ के भन्ने, अफिस मोबाइल दिँदैन, लान्छ।
भन्न खोजिरहेको छ।
अञ्जली सुनार।
हो। कुन स्कुलमा पढ्ने हो?
म श्री महेन्द्र किरणमा पढ्छु, 7 कक्षामा।
कति कक्षामा? 7 कक्षामा पढ्ने हो। मम्मीसँग अहिले कुरा हुन्छ कि हुँदैन?
अस्तिसम्म भइरहेको थियो, अनि अहिले 2-3 दिन भयो भएको छैन।
ए, मम्मीसँग कुरा हुँदाखेरि चाहिँ के कुरा भन्नुहुन्थ्यो मम्मीले?
पिर नमानिकन बस, म चाँडोभन्दा चाँडो नेपाल आउँछु भन्नुहुन्थ्यो।
मम्मीले मम्मी समस्यामा छ भनेर भन्ने कुरा त थाहा छ नि होइन? मम्मीले चाहिँ के भन्नुहुन्थ्यो नि, जस्तो म यो अवस्थामा छु भनेर केही भन्नुहुन्थ्यो?
भन्नुहुन्थ्यो।
कसरी बस्नु भएको छ अरे भन्नुभएको छ? हामीलाई त राम्रोसँग खोल्नु भएन, तपाईँसँग त केही कुरा हुन्छ होला नि त, छोरीसँग, आफ्नो छोरीसँग त खुलेर बोल्नुभयो होला नि।
अहिले भन्नुहुन्थ्यो म अफिसमा ल्याएछ, कहिले यता लाने कहिले उता लाने गर्छ भनिरहनु भएको थियो।
ए, अनि कहिले फर्किन्छु भन्नुभएको छ?
अब 10-12 दिनमा बाबाले केही गरेपछि फर्किन्छ होला नेपाल भनिरहनु भएको थियो।
ए, अनि हामीलाई मम्मीले हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ मम्मीलाई?
मम्मीलाई चाहिँ मेरो मम्मीलाई चाँडोभन्दा चाँडो उद्धार गरिदिनुहोस् भन्न चाहन्छु।
मम्मीलाई के भन्न चाहनुहुन्छ? एउटा छोरीले आमालाई अब आपतमा पर्नुभएको छ नि होइन, यो बेलामा केही त भन्न मन लाग्यो होला नि।
अब मम्मी पिर नगरिकन बस्नु अनि चाँडोभन्दा चाँडो नेपाल फर्किनुहुन्छ भन्ने आशा छ।
श्रीमतीलाई त्यस्तो समस्या परिरहँदाखेरि तपाईँको मनमा चाहिँ के आउँदो रहेछ, मनमा के खेल्दो रहेछ?
अब सर मलाई चाहिँ पीडा छ सर होइन। अब म चाहिँ धेरै दिनसम्म चाहिँ जुन बुढी सम्पर्क अनि कन्ट्याक्ट बिन भएकोदेखिबाट चाहिँ म चाहिँ आफै नै मेरो आफ्नो यो दिमागले नै काम नगर्न सक्ने भयो होइन। म कुनै सोचेर कुनै काम पनि गर्न नसक्ने भएर चाहिँ म एउटा बाउला जस्तो भएर हिँडेर तडपेर चाहिँ हिँडिराखेको छु होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि म चाहिँ के भन्न चाहन्छु भने उहाँलाई चाहिँ सकुशल जसरी हुन्छ उहाँको चाहिँ इलाज गराएर उहाँको चाहिँ त्यो घाउै घाउ छ होइन, उहाँको त्यो सबै घाउले शरीर सबै ढाकिसकेको छ र त्यति उहाँलाई चाहिँ एकदम मुस्किल गाह्रो भइरहेको छ। अनि एक त उपचार गर्नलाई इलाज गर्नलाई उहाँसँग पैसा पनि छैन, अनि उहाँको अहिले गोजीमा एक रुपियाँ पैसा पनि छैन र उहाँको काम गरेको सेलरी पनि अनि दिएको छैन। जहाँ काम गर्नु गयो त्यहीँ खाइदिएको छ, फेरि निकालेर उठाएर ल्याएको छ, कोठामा राखिदिएको छ थुनेर, अनि बन्द गरेर राखिदिएको छ, फेरि निकालेको छ अर्को ठाउँमा सारेको छ। र म चाहिँ के भन्न चाहन्छु भने यहाँहरूको बिचमा पक्षमा बिचमा चाहिँ म के राख्न चाहन्छु भने उहाँको चाहिँ जुन काम गरेको पैसा पनि उहाँको मिल्न सकोस् र मिल्न सकेर उहाँको इलाज उपचार गरिसहित अनि सकुशल चाहिँ उहाँलाई चाहिँ अनि नेपाल अनि निकाल्न सकौँ भन्ने चाहिँ म भन्न चाहन्छु।
हस्, यो सम्बन्धित निकायले, नेपाल सरकार र सम्बन्धित निकायले ध्यान आकर्षण रहोस्, हामी यति नै भन्छौँ। हामी पछि फेरि पनि फलोअपमा रहिरहौँला।
हुन्छ सर, धन्यवाद
नमस्कार। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, मानव बचाउ अभियानको तर्फबाट म आज मकवानपुर जिल्लाको सम्पर्क कार्यालयमा मसँग हाल भइरहेको विकराल रूपमा जो आदि जस्ता युवा युवतीहरू विदेश जानु परेको छ, त्यस्तै आज भर्खरै एक दुईजना आइसकेको छ। एक दुईजनामा यहाँ पनि मसँग हुनुहुन्छ रामबहादुर सुनवार। उहाँको श्रीमती कल्पना सुनवार विदेश गएको थियो। उहाँलाई अहिले हाल एउटा काम भनेर अर्को काममा लगाएको छ। उहाँलाई कसैसँग भेट गर्न पनि दिएको छैन, खाना पनि टाइममा दिएको छैन र यातनाहरू दिएको छ। अहिले भर्खरै उहाँको लाइभ हामीले मोबाइलमा उहाँको श्रीमान रामबहादुर सुनवारसँग हामीले संवाद गर्यौँ। यसरी कहाँ गइरहेको छ नेपाल सरकार, कहाँ छ? त्यहाँ पनि नेपाली राजदूत होला होइन? नेपालीले कोही नेपालीसँग भेट गर्न नदिने, एउटा काम भनेर अर्को काममा लगाएको छ। उहाँको छोरी मसँग छ, उहाँको श्रीमान मसँग छ। नमस्कार रामबहादुरजी।
सर, नमस्कार सर।
तपाईँको श्रीमती परिवार विदेश जानुभएको छ, त्यहाँ यातना पनि दिइरहेको छ अरे भने भर्खरै मोबाइलमा हेरेँ, घाउचोट पनि पिटिएको छ, मलाई पिट्छ, एउटा काम भनेर अर्को काममा लगेको छ, कोही नेपालीसँग बोल्न दिँदैन भनेर भनेको छ। कुन मेन पावरबाट जानुभएको हो कि व्यक्तिबाट जानुभएको तपाईँ परिवार?
यस्तो सर, अब मलाई चाहिँ पहिला उहाँले चाहिँ अब फोन गरेर कुरा गराउनु भन्नुभयो माथि, अनि म माथि यहाँ काठमाडौँ गएपछि मेडिकल सेडिकल त्यहीँ गर्नुभयो। अनि त्यसपछिबाट पासपोर्ट एप्लाई गर्न छोडिदिनु भन्नुभयो, त्यहीँ छोड्न लगायो। अनि असोजको 1 गते 7:15 फ्लाइट गरेर श्रीमती कुवेत 3 घन्टा 3.5 घन्टामा कुवेत पुग्यो। अनि पुगेपछि सम्पर्क गराउनु भयो, उहाँहरूले सम्पर्क गराउनु भयो। त्यसपछिबाट काममा गर्न सुरु गर्नुभयो 2 दिनपछिबाट। अनि त्यहाँनिर काम गर्न जाँदाखेरि चाहिँ 4-5 दिनसम्मको 3-4 दिनसम्मको त्यो चिप्लो न चिप्लो त्यो गनाएको भात खा भनेर हुर्याएर पठाइदिने। अनि त्यसपछिबाट सुकेको त्यो ढुसी लागिरहेको रोटीहरू खान दिने गरेर मेरो बुढीले रोइ रोइ धेरै कष्ट गरेर चाहिँ रोएर पनि उसले अनि लगभग 2 महिना 18 दिन काम गर्यो। अनि त्यति गर्दा गर्दा पनि अनि त्यसपछिबाट बुढी साह्रै रोएर अनि मलाई फोन गरेर अनि मलाई मर्ने बेला भइसक्यो बुढो भनेर रोयो। अनि मैले उद्धार गर्नको निम्ति कोसिस गरेँ, धेरै ठाउँमा मैले प्रोसेस चालेँ। अनि त्यसपछिबाट नगर एजेन्टलाई मैले कुरा गरेर थर्काएपछि अनि एक्सचेन्ज गर्नलाई फेरि अफिस लग्यो। अनि अफिस लगेर फेरि 20-22 दिन राख्यो। 20-22 दिन राखिसकेपछि अनि अफिसको मान्छेले फेरि तँ किन फर्केर आएको, तँलाई यहाँ खाना दिन पर्ने, तँ यहाँ बस्न पर्ने, तँ काम गर्न आएको भनेर फेरि खाना पनि राम्रो गरी नदिने, कराकरै गर्ने गऱ्यो। अब जाने चाहिँ कहाँ त, अब चिनेको जानेको कहीँ छैन, अफिसमा नगयो भने कहाँ जाने। त्यहाँ गएपछि अनि भुइँमा म्याट ओछ्याएर चाहिँ एउटा म्याटको बा चाहिँ ऊ 1 महिना 22 दिनसम्म चाहिँ त्यो म्याटमा मात्रै सुताउन लगाएछ। अनि त्यसपछिबाट अनि फेरि काम गर्ने फेरि कुरा गरेर एजेन्टसँग कुरा गरेर फेरि काममा अर्को ठाउँमा सारिदियो। अर्को ठाउँमा सारिसकेपछि अनि त्यहाँ चाहिँ काम चाहिँ अब लगभग बिहान 7 बजेबाट ड्युटी बेलुका 11-12 बजीसम्मको ड्युटी गर्नुपर्थ्यो उसले। एकछिनको बस्नको टुक्रुक्क बस्नेको उसलाई भनेको चाहिँ त्यो खाना खाने र त्यो बिहान चिया खानेको बेलाको मात्रै हो, नत्र भने चाहिँ बस्न नदिने अनि काम मात्रै गरा गरे गरे। तर पनि उसले त्यति पनि काम गरिरहेको थियो। अनि त्यहाँको त्यो छोरो चाहिँले चाहिँ मेरो बुढीलाई चाहिँ पटक पटक यातना दिने अनि त्यहाँ टर्चर दिने, गाली गर्ने रहेछ अनि पिट्ने रहेछ होइन। अनि मलाई चाहिँ नभनेर लुकाइराख्नु भएको रहेछ। अनि पछि चाहिँ अनि उहाँले चाहिँ के सोचेर मैले गाली गरेँ किन नभन्दा भन्दाखेरि चाहिँ अनि त अब ऋण छ थुप्रो अनि गएको पैसा पनि तिर्न सकेको छैन, अब फेरि तपाईँलाई टेन्सन हुन्छ भनेर नभनेको भनेर चाहिँ अस्ति अनि हाम्रो किशन सर यहीँ हुनुहुन्छ, उहाँसँग कुरा गरेपछि उहाँले सबै मनको कुरा खोलेर चाहिँ रोएर उहाँसँग कुरा गर्नुभयो होइन। अनि त्यसपछिबाट चाहिँ उहाँलाई चाहिँ दुईचोटि चाहिँ घाँटीमा न्याकेर चाहिँ बाहिर निकालेर घोक्रिएर घाँटीमा निकाल्ने, लात्तीले हान्ने, कुटपिट गर्नुभएछ। अनि अस्ति पनि त्यस्तै गरेर चाहिँ अनि त्यहाँबाट घरको मान्छेले चाहिँ उसलाई मार्छ भनेर चाहिँ दिदी र अनि आमा चाहिँहरूले चाहिँ लुकाएर कोठामा राखेर अनि छोरी चाहिँ घरमा लगेर एक दिन राख्यो। त्यसपछिबाट चाहिँ अफिस लगेछ। अनि अफिस लगिसकेपछि चाहिँ अनि 3-4 दिनसम्म मसँग कन्ट्याक्टमा रहनु भएन उहाँ। अनि कन्ट्याक्ट नभएपछि मलाई धेरै पीडा भयो, म छटपट्टि धेरै ठाउँमा भौतारी हिँडेँ। अनि मैले कहीँबाट उनलाई सम्पर्क गर्न नसकेपछि अनि मैले अनि कृष्ण सरलाई मैले यो कुरा राखेँ। अनि राखिसकेपछि उहाँले चाहिँ अनि फोन गर्नुभएछ। अनि फोन गर्दा धेरै ठाउँमा फोन कुरा हाम्रो अभियानमा कुरा गरिसकेपछि चाहिँ अनि तल अनि टर्चर गरेर यस्तो दिइसकेपछि तलको एजेन्टले बल्ल नम्बर अनि फोन बोल्न दिएर बुढीलाई भन्यो। रुँदै कुरा गरे बुढीले कि मलाई बन्धक बनाएर कोठामा राखेको छ, चाबी लाएर राखेको छ, अनि मसँग मोबाइल छैन, ल्याउने बित्तिकै मोबाइल खोसेको छ, अनि एक छाकभन्दा खाना खान दिएको छैन त्यहाँनिर। अहिले एक छाक अब यहाँको तपाईँको लगभग 5-6 बजे भनेको उहाँको 3-4 बजे एक छाक खाना खान दिन्छ, बिहान बेलुका त्यही मात्रै खाएर चाहिँ त्यो पनि उनीहरूले खाइसकेर अनि रहेपछि मात्रै बल्ल खान दिएर चाहिँ अहिले पनि उहाँ हुनुहुन्छ। तपाईँहरूले देख्नु भइहाल्यो बोलेको होइन, रुँदै बोल्दैछ अहिले पनि। अनि त्यही कारणले गर्दा चाहिँ म चाहिँ उहाँलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ उद्धार गरिदिनु होला भन्ने आशा र भरोसा लिएर हजुरको समक्ष आएको छु सर।
कुन देश हो जानुभएको?
कुवेत सर, कुवेत जानुभएको।
कुवेत है। ऋण धन गरेर जायजता राखेर पठाउनु भएको होइन?
हजुर हजुर हजुर
अनि त अहिले तपाईँको श्रीमती हाम्रो भाउजूले चाहिँ हाल भर्खर तपाईँसँग मोबाइलमा कुरा गर्नुभयो होइन, कता कता सानो स्वरमा डराएर अहिले मलाई फेरि बोल्न दिँदैन भनेर हतारेर बोलिरहनु भएको थियो।
हजुर हजुर
यो उहाँलाई त्यही बन्देजै त्यो गराएर नै काममा लगाइरह होला होइन?
हजुर काममा लगाएको छैन, उसलाई चाहिँ अन्तै काममा बेच्ने जस्तै हो त्यहाँनिर होइन। एक ठाउँमा सार्नु भनेको बेच्नु हो, पैसा लिँदै बेच्ने हो। अनि उसलाई चाहिँ अझै पनि चाहिँ अब यो कुरो चाहिँ उनलाई चाहिँ के छ भने त्यहाँ राखेर राख्ने अनि अन्त बुझेर चाहिँ अझै पनि अर्को घरमा ट्रान्सलेसन गर्ने।
अनि उहाँ घाउचोट छ भनेर भनिरहनु भएको छ तपाईँको श्रीमतीले है, त्यो घाउचोटको मलमपट्टि उपचार चाहिँ कहाँ गर्ने?
हजुर हजुर हजुर
उनीहरूले लगाउँछन् कि त्यो आफै सहेरै बसेर निको हुने हो?
के पाएको छैन सर। उसलाई त्यहाँ घाँटीमा न्याकेको पनि छ भने अस्ति मलाई। अनि त्यसपछिबाट चाहिँ अनि उसको च्यानमा चाहिँ सबै घाउै घाउ छ होइन। मैले हजुरहरूलाई त्यहाँ भिडियो पनि छ मसँग पठाएको बुढीले, अनि फोटो पनि छ, सबै यो चक्रामा केही पनि छैन, सबै कुहिरहेको छ, चिरा चिरा भएर रगत आइरहेको छ, यो सबै कुहिरहेको छ, यहाँ यहाँ तिघ्रा पुगेको छ सबै घाउभित्र। अनि त्यति गर्दा पनि उसले सहेर काम गर्दा नि पिटिरहेको छ र
त्यहाँ कोही नेपाली कोही आफ्नो आफन्त कसैसँग सम्पर्कविहीन, कसैसँग भेटै गर्न पाउँदैन, कुरा पनि गर्न पाउँदैन।
पाउँदैन सर। अब मोबाइल खोसेपछि
अनि यसको लागि तपाईँले नेपाल सरकार समक्ष अघि भन्नुभयो मेन पावरमा त जानुभयो, त्यहाँ पनि खासै राहत मिलेन,
हजुर सर मिलेन सर,
एउटा भनौँ न तपाईँहरूलाई सेटिस्फ्याक्सन भएन। नेपाल सरकारको दायित्व हो नि त हाम्रा नेपालीहरू विदेशमा गएर जेल नेल भोगेका, अप्ठ्यारोमा परेको, बन्धक बनाएकाहरूलाई मुक्ति दिलाउनु। त्यो देशमा हाम्रो नेपालको पनि राजदूतावास होला, त्यो ठाउँमा जान पाउनु भएको छैन है, कसरी जाने त्यहाँ?
छैन सर, म गएको छैन, मैले त्यो चिनजान केही पनि छैन। अनि मैले चाहिँ अब म चाहिँ यहाँ चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जसरी हुन्छ अब मेरो बुढीलाई सकुशल उद्धार गरी पाऊँ भन्ने आशा उद्देश्य लिएर हजुरको समक्ष आएको छु होइन।
ठिक छ, तपाईँको नेपाल सरकारसम्म अहिले जानु भएको छैन, आश लाग्दैन?
होइन, म गएको छैन तर मलाई आश पनि छैन। जहाँ अब अघि हामीले धेरै ठाउँबाट हाम्रो दिदीबहिनीहरूले अघि पीडाहरू आफ्नो यहाँ पोखाउँदाखेरि नै मैले सुन्दाखेरि चाहिँ जहाँ गएर ढोका ढकढक्याए पनि, जहाँ गएर जसलाई जे भने पनि उनीहरूले केही गर्नेवालामा छैन। र म चाहिँ के भन्न चाहन्छु भने अहिले यो देशमा चाहिँ अब जतिसुकै पीडा परेर जतिसुकै जेसुकै भए पनि नेपाल सरकारहरूले लगायत अरू जुनसुकै साथीहरूले नि कसैले उद्धार गरेर निकाल्न सक्ने अवस्था मैले यहाँ देखेको छैन सर।
अनि यो अभियान दुर्गा प्रसाईको अभियान मकवानपुर जिल्लामा आउनुभयो, तपाईँ मकवानपुर जिल्लामा बस्नुभयो रामबहादुर सुनारजी, तपाईँलाई यो पूर्ण आशा छ यो अभियानले तपाईँको श्रीमतीलाई विदेशबाट सकुशल मुक्त गराउनु हुनेछ र तपाईँको परिवारप्रति चाहिँ एउटा खुसियाली आउँछ भन्ने आश छ?
अनि आशा छ, मलाई पूर्ण विश्वास छ। किनभने चाहिँ मैले चाहिँ उहाँको चाहिँ प्रत्येक दिन चाहिँ मैले उहाँको नेटहरूमा चाहिँ उहाँको त्यो उद्धारको कार्यक्रमहरू प्रायः मैले हेरिराखेको हुन्छु। र अनि त्यो कारणले गर्दाखेरि चाहिँ अस्तिका भर्खरै नै अब हाम्रो धादिङको चाहिँ भुवन श्रेष्ठ उहाँलाई चाहिँ फाँसी दिएर चाहिँ मार्न लागिसकेको मान्छेलाई पनि उहाँले आफूले चाहिँ उद्धार गर्नको लागि उहाँलाई त्यो हाम्रो यहाँ आइसकेको छ। र त्यसै गरी चाहिँ दुबईमा लगेको चेलीलाई चाहिँ एउटा चेलीलाई चाहिँ लगेर ओमनमा बेचेको छ, उहाँलाई पनि सकुशल उद्धार गरिसक्नु भएको छ। र त्यस्ता लासहरू विभिन्न किसिमको ठाउँमा चाहिँ लासहरू अलपत्र बेवारिस भएर बसेको लासहरूलाई पनि उहाँले धेरै निकास गरिसक्नु भएको छ र धेरै चेलीबेटी अनि दाजुभाइहरूलाई चाहिँ उहाँले निकास गरिसक्नु भएको हेरेपछि चाहिँ मलाई पूर्ण विश्वास, एउटा जुनसुकै कुरो धर्म होस् चाहे जुनसुकै पार्टी होस् जुनसुकै एउटा संस्था होस्, त्यसमा चाहिँ एउटा विश्वास छ कि दुर्गा सर चाहिँ एउटा उहाँ चाहिँ हाम्रो नेपाल अनि सरकारभन्दा पनि माथिको महान व्यक्ति र उहाँ चाहिँ एउटा के भन्छ भने एउटा भगवान, एउटा दुखी पीडितहरू एउटा भए मान्छेको चाहिँ उहाँ एउटा भगवान सरी भएर चाहिँ खडा भएर उभिनु भएको छ र उहाँले चाहिँ सकुशल उद्धार गर्नुहुन्छ भने चाहिँ मलाई पूर्ण विश्वास छ सर।
हामी एक दुईवटा अझै प्रश्न सोध्छु तपाईँ समक्ष। तपाईँले नेपाल सरकारकोमा जानुभएको छैन, आश पनि तपाईँलाई मरिसकेको छ, अनि तपाईँको स्थानीय निकायमा तपाईँकोमा गाविस होला, वडा होला, नगरपालिका होला, त्यहाँ समक्ष पनि केही कुराहरू नेताहरूलाई राख्नु भएको छैन?
छैन सर, मरिसकेको छ सर। अब मैले राखेको छैन सर। अब नेताहरूले सर आफ्नो बजेटको विषयमै छानबिन गर्ने, उनीहरूको आफ्नै प्रब्लममा मात्रै लिएर हिँड्छ र हामी जस्तो गरिब अनि यस्तो सर्वहारा व्यक्ति र भई मान्छेको लागि उहाँहरूले कहिले पनि अब उद्धार गरौँ त्यस्तो गरौँ भन्ने उहाँहरूको मनसाय छैन। किनभने त्यस्तो थियो भनेदेखि चाहिँ म के भन्न चाहन्छु भने मिडिया मार्फत पनि यदि उहाँहरूको त्यस्तो भन्ने धारणा, त्यस्तो गर्ने सहयोग गर्ने भावना थियो भनेदेखि चाहिँ उहाँहरूले चाहिँ जस्तै विदेशमा अलपत्र परेका नेपाली दाजुभाइ लगायत दिदीबहिनीहरू अनि त्यो बेवारिस भएर बसेको लासहरूलाई चाहिँ उहाँहरूले उद्धार गर्न सक्नुहुन्थ्यो होला र उहाँहरूलाई त्यस्तो केही पनि ध्यान आकर्षण नदिइसकेपछि चाहिँ मलाई दुर्गा सर र दुर्गा हाम्रो भगवान सरी हुनुहुन्छ र उहाँले चाहिँ धेरैजनाको चाहिँ गाँस बास कबास उडिसकेकाहरूलाई नि उहाँले चाहिँ उद्धार गरेर उहाँले चाहिँ यथावत उहाँले चाहिँ जोगाइराख्नु भएको छ। त्यही कारणले गर्दा हजुरको समक्ष आएको छ।
हो दर्शकवृन्द, नागरिक बचाउ अभियान यो अभियान त्यसै बनेको अभियान होइन। यो दिन प्रतिदिन नेपालीहरूको समस्यालाई मध्यनजर गरेर नै यो अभियान जन्मेका हो। पक्कै पनि नरुनुहोस्, यही नेपालीहरूको मुद्दाको लागि, यही नेपालीहरूको जीवन उकास्नको लागि यो अभियान बनेको हो। आशा गरौँ सम्पूर्ण यो टिभीबाट हेर्नुभएको नेपाली या स्वदेशमा भएका विदेशमा भएका नेपालीहरूले सहयोग गरिदिनु होला। पक्कै पनि यो अभियानको तर्फबाट हामी मकवानपुर जिल्ला समिति टिम नै मकवानपुरमा जति पीडित देशमा स्वदेशमा परेका मारमा परेका को कुरा हामी यो पनि चेन अफ कमान्ड छ हाम्रो अभियानमा पनि। हामी यो तपाईहरूको कुरा, भुइँमान्छेको कुरा, समस्याका कुराहरू दुर्गा प्रसाईको समक्ष लानेछौँ र तपाईहरूलाई पनि परेको खण्डमा हामी लानेछौँ। एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्ने एउटा भावना राख्नुपर्छ। अन्तमा तपाईँ यो टिभीलाई, यो टेलिभिजन खिचिरहनु भएको यो मिडियालाई के भन्न चाहनुहुन्छ?
म चाहिँ सरहरूलाई नमस्कार भन्न चाहन्छु र अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हजुरहरूको यो मिडिया मार्फतबाट चाहिँ अनि यो कुरा चाहिँ छिटोभन्दा छिटो उद्धार गरी पाऊँ मेरो श्रीमतीको लागि र उहाँहरूले चाहिँ सम्पूर्ण नेपाली दाजुभाइहरूमा चाहिँ समक्ष पुर्याउन सकुन् भन्नुहुन्छ। मेरो छोरी हुनुहुन्छ साथमा, अनि छोरी पनि रोइरहनु भएको छ होइन। मेरो छोरीले चाहिँ अब मम्मी उता बन्धकमा परे, कन्ट्याक्टमा रहनु जेलसम्म हामीलाई ठिकै थियो, अहिले बन्धकमा उता रहनु हुँदाखेरि चाहिँ अनि मम्मीको अनि उहाँलाई न्यासो लाग्ने अनि बोल्न खोज्नु हुँदैन, बोल्न नपाउने भइरहनु भएको छ। हजुरहरूले अहिले प्रत्यक्ष देख्नुभयो, बढीसम्म फोन गरेर एकछिन फोन गरेर बोल्दाखेरि नि अब बिस्तारै बिस्तारै बोला हतार हतार मोबाइल खोज्छ भनेर चाहिँ त्यस्तो भइरहनु भएको छ। हुन्छ, धन्यवाद। अनि छिटोभन्दा छिटो उद्धार गरिदिनु होला भने चाहिँ अनि म चाहिँ अनि यो अभियानमा चाहिँ मलाई पूर्ण विश्वास छ। अनि हाम्रो दुर्गा सर चाहिँ एउटा भगवान भएर निस्किनु भएको छ र उहाँले चाहिँ सम्पूर्ण राष्ट्र राष्ट्रियता धर्म नागरिक बचाउ अभियानमा चाहिँ उहाँले सम्पूर्णलाई बचाइराख्नु भएको छ र मेरो श्रीमतीलाई बचाउने पूर्ण भरोसा हुन्छ।
हस्, जाँदा जाँदा एउटा कुरा म प्रश्न सोध्न चाहन्छु, छोराछोरी कतिजना?
मेरो 3जना छ सर।
3जना। यहाँ पनि छोरी हो।
हजुर, मेरो छोरी उहाँ।
नानी, तिमीले मम्मीले पाइरहनु भएको दुःख त तिमीले भोगिसकेको छौ, पढ्दै होला होइन, पढ्न पनि गाह्रो होला आफ्नो आमा बाबाको समस्या यस्तो देखेर। तिमीले मम्मीप्रति के सोचिरहेछौ, कस्तो कुरा आइरहेछ तिमीलाई, छिट्टै आओस् मम्मी होइन, पैसा कमाउनु त अलग कुरा होइन, राम्रो भएन, दुःख पीडा भोगिरहनु भएछ, मम्मीप्रति कस्तो सोच छ तिमीलाई?
मेरो मम्मी चाहिँ चाँडोभन्दा चाँडो नेपाल आओस् भन्ने सोचिरहेको छु।
मम्मी चाँडोभन्दा चाँडो देश स्वदेश आउनु पर्यो होइन? हस् त, धन्यवाद मिडिया, तपाईँहरू समक्ष हाम्रो कुरा राखिदिनु पाउनु भएकोमा।